आमाको अपमानको यदि भने कुलदेवले पिर्दछन्। आमाको गर भक्तिभाव मनले पितृहरू तर्दछन्। आमा खुसी गराउनु शत्रुहरू त आएर बस पर्दछन्। आमाकै वरदानबाट हुनुभयो गोकर्ण ज्ञानी गुरु। आमा रुष्ट हुँदा पिशाच जुनीमा गो धन्धुकारी बरु। मातृभक्त भएर पाण्डवहरू प्रख्यात छन् लोकमा। आमा कहिले अर्ती हेर ध्रुवजी चम्कन्छन् आकाशमा। मातृभक्त थिए गणेश पहिले पूजिन्छ संसारमा। मातृभक्त थिए र व्यासजी पनि प्रख्यात छन् लोकमा। पालन पन्छी पशु के टिकादिहरूका आमाहरू गर्दछन्। बारिस ईश्वरका भई जगतमा आमाहरू बस्दछन्। आमाको महिमा बयान गर्ने सामर्थ्य कसको छ र? स्रष्टा हुन् जननी तिनै भुवनकी वात्सल्यकी सागर। सम्झन्छु मनमा सबै हजुरका साथमा बितेका कुरा। आमा केवल आँसु बाँकी छ यहाँ टक्र्याउँछु सर्वदा। छातीमा टाँसी आफू नदी अनिदो बस्नुभयो रातमा। आधा पेट पिएर भोजन गरी महिमा बिते हुन् त्यहाँ। आधा अङ्ग ढकाउने बसनले च्यापेर काखी मुनि आमा वर्ष कति बिताउनु भयो मैलो कुचैलो बनी। घोचिन्थे कति बातले हृदयमा छिया छिया पर्दथ्यो। छोराको मुख हेरी बाबु छ भनी पीडा सबै खप्नुभयो। आफूमा जति कष्ट आपद परे बिर्सिदिनु भयो सबै। छोराले पछि मुख दिन्छ सुख दिन्छ सपना सपना देख्नु भएथ्यो सधैँ। खानु खानु भो अलि अलिनु बिना भुटुनको पिरो बिना स्वादको। नानी बाबु बनी स्याहार गर्दै महिना कति बित्न गो। आमा ती सपना सधैँ हजुरका अहिले अधुरा छँदै छोडी जानुभयो मलाई अहिले आमा आशा भरोसा नभई। चारैतर्फ म हेर्दछु नजरले सारा जगत शून्य छ। जो आमा पहिले थिए जनहरू परत्र झैँ लाग्दछ। घर आँगन पछि भो बिरान सरी भो आत्तिन्छ मेरो मन। सारा होस उडेर शून्य मन भो सक्दिन केही सम्झन। देख्छु सूर्य मलिन शून्य नभमा बादल बिनाका बुँद। गिर्छन् आँगनमा बिना पवनका हिल्छन् अहो पल पल। देख्छु रुदन गाईका नयनमा भल्कन्छ आँसु भाल। रागो बस्दछ छाती राको बल्दछ छातीमा मन मुटु पाकेर भो छलबल।